हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को भिडियोमा तपाईहरुलाई पुनः। अहिले चाहिँ हामी फलेवास नगरपालिका 3 शङ्कर पोखरीमा हुन गइरहेको निर्वाचनको केही भिडियो क्लिपहरू तपाईहरुमा आज प्रस्तुत गर्न गइरहेका छौँ। यसलाई अन्यथा नलिनु होला। एउटा जति पनि बाहिर हुनुहुन्छ, जति पनि कस्तो भयो होला, कसरी को को उपस्थित भयो होला भन्ने जिज्ञासा हुन्छ, उहाँहरूको जिज्ञासा मेटाउनको लागि यो भिडियो खिचिएको हो। अन्यथा कुनै पनि नराम्रो नसोचिदिनु होला। आज मिति चाहिँ 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ।
भोटे कार्यक्रम निकै नै गम्भीर चलिरहेको छ। विकासजी के भन्नुहुन्छ हजुर? भोट हाल्नुभयो हजुरले?
मतदान कार्य एकदमै राम्रो तरिकाले सम्पन्न भएको छ र रिजल्ट पनि आइसकेको छ।
यहाँ सुशान्तजी हुनुहुन्छ साथीहरू, माहौल एकदमै गम्भीर छ, हेर्न सक्नुहुन्छ।
यो विषयमा सबै तपाईँहरू जानकार हुनुहुन्छ होला, यसमा खासै बोल्न चाहिएन।
प्रहरी पनि आइसक्नु भएको छ।
म यसो माहौलहरू देखाउँछु है, अन्यथा नलिनु होला,
सुन्दर सर के भन्नुहुन्छ, भोट हाल्नुभयो?
भोट हाल्यो मैले, के भन्ने अरू त।
स्वीकार्नु होला।
भोटको माहौल छ यता।
यहाँनिर चाहिँ मैले मेरो भाइलाई चाहिँ, प्रवीण भाइलाई चाहिँ यसो भिडियोहरू फुटेजहरू यसो क्याप्चर गर बेला बेला, जति पनि बाहिर हुनुहुन्छ, जतिलाई अत्यास लागेको हुन्छ आफ्नो गाउँको ठाउँको के कस्तो भयो होला, त्यो इन्भाइरोमेन्टको जति स्पर्श अथवा त्यो माहौलमा झुम्न मन लागेको थियो होला, त्यो प्यासलाई अलिकति भए पनि मेटाउने कोसिस गरौँला, हामी देखाउँला भिडियो मार्फत भनेर चाहिँ मैले उसलाई दिएको थिएँ।
भोट भयो। भनेपछि यहाँ बोकेर पनि लिएछन्, उनीहरूले गरेर खटिएको खटिएको छ। अझै पनि छन् कति। यहाँ चाहिँ भोट हाल्दै यो गाउँ त्यो गाउँ लाइन सुरु छ।
3-4 जना भाइहरूले होस्ट गरिराख्नु भएको छ, यसलाई चाहिँ अन्यथा नलिनु होला।
ठ्याक्कै यहाँ अहिले 10जना, सायद 10जना जानुभयो होला, 5जना गइराख्नु भएको छ।
कतिपय कुराहरू राम्रो पनि भयो होला, नराम्रो भयो होला, यो चाहिँ सहर्ष स्वीकार दिनु हुन विनम्र अनुरोध छ।
महिला दिदीबहिनीहरू यो चाहिँ यहाँ भोट हालेर उताबाट निक्लिनुहुन्छ होला।
आगामी दिनमा अझ राम्रो तरिकाले भिडियोमा प्रस्तुत होला है त।
अहिलेसम्म शान्तपूर्णै भइरहेछ। बिहान यसो झगडा भयो जस्तो भएको थियो, त्यो पनि शान्त भइसक्यो।
माहौल दह्रो छ है,
के छ माहौल प्रदीप सर?
माहौल एकदम राम्रो छ, धेरै हुने सम्भावना धेरै छ।
दर लडाइँ झगडाको के छ? मान्छेहरू त खुङ्खार साउथ इन्डियाबाटै मगाए जस्तो छ कुट्नको लागि। बोकेर लगेर भोट हालेर लिनुभयो, भोट हेर्न सक्नुहुन्छ। भोट हाले कार्यक्रम राम्रो चलिरहेछ। मिलन सर के छ विचार? झगडा सगडा त हुँदैन नि?
के हुन्न हुन्न, ढुक्क हो ढुक्क।
भोट भयो भने भोट चाहिँ राम्रो चलिरहेछ। यता नि राम्रै चलिरहेछ। यहाँ
सुसन
के छ दादा, भोटको माहौल कस्तो छ तपाईँ बताइदिनु। सुरज दादा के छ, भोट हाल्नुभयो? भोट हाल्नुभयो? सुन सर के छ नि, तपाईँको त भोट छैन होला नि? ल ल ठिक छ। यहाँको मेनै उहाँ हुनुहुन्छ, नामवाले उहाँले हेरेर दिइराख्नु भएको छ। यस्तो माहौल छ, लडाइँ झगडा सायद नहोला पनि। सर तपाईँ के छ माहौल? तपाईँ लड्ने भनेर त आउनुभएको होइन नि? उता के छ रहेछ माहौल? उता कस्तो छ माहौल शङ्करपहाडीतिर? शङ्करपहाडीतिरको माहौल के छ? ठिक छ, भोट हाल्यौ?
टर्न बाई टर्न भइराखेको छ हाम्रो, हेर्न सक्नुहुन्छ।
मान्छे बोकेर पनि लियो है रोशन सर। यहाँ अब क्रिया बस्दा बस्दा नै आउनुभयो, भोट हाल्नुभयो।
हजुर, एकदम अशक्त मान्छे जो हिँड्नै सक्दैन, उहाँ बुढो मान्छे वृद्ध मान्छेहरूलाई उहाँ घर घरै पुगेर बोकेर ल्याउने व्यवस्था भइरहेको छ। चाहिँ
यहाँनिर पुरै लाइनहरू लगाइरहेछन्, पनि केही छैन। 11 यहाँ पनि भिड हुँदैछ।
बल्ल 11 त बजिछ नि।
हाम्रो उम्मेदवारको छोरा
मल त भाइ
उम्मेदवारको छोरा सुशान्त सर माओवादीको ठिकै छ, केही छैन।
मल त हामी 8 बजे आएको थाहा छ।
3-4 पार्टीले के
कालु पाण्डे
चुनावी माहौल ठिकै छ कि नि?
एकदम एकदम ठिक भइरहेको छ अहिलेसम्म। हाम्रो अमृत भाइ
अब दाइ के छ माहौल? भोट हालेर आउनुभयो? तपाईँ शङ्करपोखरी गएर आउनुभएको नि?
भोट कस्तो भयो कस्तो थियो उहाँको माल एकचोटि बताइदिनुहोस्। अमृत
ए एकदम राम्रो
उहाँ त शङ्करपोखरी गएर आउनु, शङ्करपोखरीको माहौल के छ?
विकाजी,
ए सबै ठिकै छ दादा यार,
कतिको भिड छ
भिड खासै छैन, जाने हाल्ने आउने त्यति हो।
बताउनुहोस् बताउनुहोस्।
ल ल ठिक छ। यहाँको माहौल कस्तो लाग्छ हजुरलाई?
यहाँ त यस्तो भिड छ,
के छ हजुरले भोट केमा हाल्नुभयो?
भोट त केसमा हाल्ने भयो? ए बताउनु मिल्छ भने बताउनुहोस्।
भोट केमा हाल्नुभयो हजुरले एकचोटि बताइदिनु
त हाल्नै पाइएन यार।
ए ल ल, आमा फेरि किन आएको नि?
हाम्रो उतातिर गएर बनाउँ ल क्या, उता कालियाथानतिर जाउँ।
कहाँ?
आमासम्म यहाँ बेकारमा गोष्ठी गरेर
अब हाम्रो आमाहरू चाहिँ एकदम छोराहरूको लागि डराएर झगडा गर्छन् भन्ने रूपले अब हामीलाई लिनको लागि माथि गाउँबाट यहीँ आइपुग्नु भएको छ।
अनि आवासमा आउनु भएछ। अहिले गयो भने चाहिँ यिनीहरूको गइसक्यो।
हजुरहरू घाममा नबस्नुको जानु।
तिरले हो।
मान्छेको एकदम भिड छ, ठाउँ नपुगेर मान्छे शीतल त ताप्ने ठाउँ पनि छैन।
यहाँ देखाइदिनु होइन गोष्ठी जाऊँ न हाम्रो त्यहाँ। ठिक छ गरी यहाँ पुरै गडा घेरै लगाउनु भएको छ।
एकदम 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 ठिक छ, एकदम ठिक छ, एकदम।
फोनमा बोल्दै हतार हतारै छ। राम सर के छ?
राम सर हजुरको यस चुनावको बारेमा
राम सर हालियो हजुरले?
हिँडेको भाइ एकदम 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 बेस्ट अफ the best
अलिकति हामीलाई केही यसो भनिदिनुहोस्।
माहौल झगडा त छैन।
साथीहरू, एकदम शान्त भइरहेछ।
हजुर हजुर, एकैछिन
म अहिले
के छ हाम्रो साथीहरू यस्तरी गोष्ठी गरेर नबसौँ, यो नराम्रो सङ्केत हो।
हाम्रो यो भाइ हुनुहुन्छ,
सुरु दाइ के छ? खै अनमोल केसी कता गयो? ए सुरु सर तपाईँको माग तपाईँको छ, माग तपाईँको छ।
भोट हालेर सक्नुभयो हजुरले?
ए ल, ए भाइ, फिल्म क्षेत्रमा आउन लागेको कति भयो त भन्न
ल
होइन
ओइ। ओइ, फिल्म क्षेत्रमा आउन लागेको त कति भयो भन्छ ल, केही सुझाव छ ल।
उहाँबाट यहाँसम्म आउन हजुरले कति के कति दुःख गर्नुभयो भनिदिनुहोस्।
तान्दैन र
ल हाम्रो यहाँ उम्मेदवारको कान्छो छोरा हुनुहुन्छ, जो उहाँको नाम चाहिँ सुनिल
यहाँ देखाइदिनु त मलाई।
गोपन।
विश्वकर्मा। एकदम शान्तपूर्वक भइरहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। हाम्रो मनबहादुर नेपाली जो एउटा अहिले 1-1.5 लाखको बाइक चढ्नुहुन्छ। उताबाट चाहिँ अब एमएलए कि उम्मेदवार आउँदै हुनुहुन्छ। हाम्रो चाचाहरू भर्खरै प्रवेश गरिराख्नु भएको छ गेटबाट। चाचा एकचोटि हाई गरिदेऊ त।
चाचा
ओ दुर्गा एकचोटि हाई गर।
एकचोटि आइ।
एकैचोटि क्या गोपो, stop the recording.
तिमीले भोट हाल्यौ कि हालेनौ? हो ल ठिक छ।
पाकिएछ यार।
यहाँ म आएको भेटेको छु।
ल
हेलो ल सुरज दाइ के हुँदैछ चलफल? ल ल ठिक छ। ओके यता यता। के अरे? ए ल ल सुरज के छ, के कस्तो देखाऊ?
सुरज यति छ, सुरज के हो कि यो?
भोट हाल्न पायो कि पाइएन?
सुरजलाई चेहराले चल्ने भएको यो,
ल ठिक छ ठिक छ।
तिम्रो चेहराले चल्ने भएको यो।
गोरुबाला सोध न अघिबाट हात देखाइरहेको
लो ल भाइ के छ? ल
ए राम दाइलाई
भाइ कहाँ हो? हो ल ठिक छ। अमिर भाइ ल यता आऊ। कता हो भाइ?
सुरुलाई हाल्छ एउटा।
हेलो प्रकाश सर के छ?
तपाईँको के छ?
एकदम ठिकठाक छ, यता पनि हानौँ होइन।
Okay okay ल ल
cc camera राखेर चाहिँ भाइले ल धेरै धेरै बधाई छ। सिसी क्यामेराले केही गर्ला जस्तो चाहिँ।
हजुर हजुर। ल यस शङ्कर प्रहरी पहरजरमा मतदानको एकदम तीव्र गतिमा भइरहेको छ है।
सो यति बेला अलिकति माहौल बिग्रँदै थियो, बाहिर अलिकति तडक भडक भएको थियो अनि भित्र चाहिँ अलिकति डिस्कस परेको थियो के विषयमा भनेर हामीले यथार्थ रूपमा बुझ्न सकिनँ। तर पनि अलिकति बुझेअनुसार चाहिँ एउटै नचल्ने कार्ड चाहिँ लिएर मान्छे बार बार पसिराख्यो भनेर चाहिँ त्यो विषयमा हो रे भन्ने कुरा सुनेको थिएँ। तर खासै पछि त्यस्तो केही पनि डिस्कस भएन, एकदम राम्रो तरिकाले मतदान कार्य सम्पन्न भएर पनि रिजल्ट आइसकेको छ। सो जसले पनि जित्नुभयो एकदम बेस्ट अफ लक, कङ्ग्रेचुलेसन्स। अनि जति पनि अब हाम्रो मनको इच्छा छ, जति पनि आश्वासन देखाउनु भएको थियो त्यो अनुसार काम हुन्छ होला, हामी सबै खुसी हुन्छौँ होला, त्यही नै हो। फेरि अरू अरू भिडियोमा भेटौँला। लाइक कमेन्ट सेयर गर्नु होला, जतिजनाले हेर्नुभयो कमेन्ट गर्नु होला है त। Bye bye.
यो होइन।